राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, आज अब विशुद्ध एउटा चाहिँ नयाँ विषय मैले यहाँहरू सामु लिएर आएको छु, जो कि रत्नसँग सम्बन्धित छ। अब हामीहरूको जीवनमा हामीले कुनै पनि ग्रहलाई अब हैन पावर दिन पर्यो, बल दिन पर्यो र उसँग सम्बन्धित फल चाहिँ निर्धारित समयमा प्राप्त गर्नको लागि चाहिँ हामीले रत्न धारण गरिन्छ। जस्तै अब मैले हातमा रत्नहरू धारण गरेको छु र रत्नलाई अब सबभन्दा पहिला प्रश्न के उठ्छ भनेदेखि रत्न हामीले किन लगाउने त? अब रत्नलाई चाहिँ विशेष गरेर कुनै शुभ ग्रह छ अथवा पापी नै ग्रह छ र शुभ भावको चाहिँ मालिक भएर बसेको छ र त्यससँग सम्बन्धित विशेष फल हामीले लिन पाइएको छैन अथवा कुनै कारणले चाहिँ ग्रह कमजोर भएर बसेको छ भनेदेखि त्यस्तो स्थितिमा चाहिँ रत्नलाई एउटा विधिवत मन्त्रोच्चारण गरेर एउटा निश्चित निर्धारित मुहुर्तमा अभिमन्त्रित गरेर प्राण प्रतिष्ठा गरेर हैन त्यो रत्नसँग अथवा त्यो ग्रहसँग सम्बन्धित बललाई चाहिँ खैँचेर त्यो रत्नमा चाहिँ प्रविष्ट गराएर अनि त्यसपछि रत्न हामीले धारण गर्नुपर्दछ। र रत्नले जसरी अब फलामलाई चुम्बकले तान्छ, आफूतिर तान्दछ, त्यही सिद्धान्तको आधारमा यदि भन्ने हो भनेदेखि चाहिँ रत्नले ग्रहको चाहिँ बललाई खिचेर अनि त्यसपछि चाहिँ व्यक्तिलाई चाहिँ उसँग सम्बन्धित विषयमा चाहिँ लाभ प्रदान गराउने काम गर्दछन् रत्नले। त्यो ग्रहको बललाई चाहिँ खिचेर अनि व्यक्तिमा ट्रान्सफर गर्ने काम। अब जुन ग्रह निर्बली छ, कमजोर छ, त्यसलाई चाहिँ बल दिनको लागि चाहिँ हामीले रत्न धारण गरिन्छ। अब उदाहरणको लागि अब रत्न धारण नगरे पनि जीवनमा काम चल्छ। अब त्यसका लागि चाहिँ अरू धेरै उपाय छन्, जस्तै मन्त्र जाप गर्न सकिन्छ हैन, अरू चाहिँ जप पाठ पूजा हैन, आराधना हैन, अनुष्ठानहरू लगाउन सकिन्छ अथवा अरू यावत अब हाम्रो दैनिक व्यावहारिक जीवनमा कतिपय यस्ता अब आचरणहरू पनि हामीले सुधार्न सकियो भनेदेखि ग्रह आफै पनि सुध्रिँदै जाने हुन्छन्। त्यही भएर रत्न चाहिँ लगाइहाल्नुपर्छ भन्ने पनि होइन, तर यदि कसैले चाहिँ अब होइन अब एफोर्ड गर्न सक्नुहुन्छ र रत्न धारण गर्ने इच्छा छ भनेदेखि चाहिँ रत्न धारण गर्दाखेरि धेरै राम्रो फल पाइन्छ। र हामीले कस्तो हुन्छ भने अब जाडो आयो, हामीले चाहिँ ज्याकेट लाउनु पर्यो, कोट लाउनु पर्यो, स्वेटर लाउनु पर्यो। गर्मी महिनामा चाहिँ अब टी सर्टमा पनि काम चल्छ, एउटा सामान्य चाहिँ सुतीको कपडा कमिज लगाएर मात्रै पनि काम चल्दछ हैन। अब जाडो महिनामा हामीले गर्मी गर्मी चिजहरू खाइन्छ, गर्मी महिनामा गएर चाहिँ चिसो कोका कोला ठन्डा हैन अब पेय पदार्थहरू हामीले चाहिँ पिउने गरिन्छ। भनेदेखि त्यो चाहिँ अब समय र मौसम अनुसार चाहिँ शरीरलाई हामीले जसरी राम्रो हुन्छ त्यो उपायहरू अपनाइन्छ। त्यसै गरेर रत्नले पनि निर्धारित समयमा निश्चित ग्रह दशा, अन्तर्दशा, महादशाको समयमा चाहिँ तिनीहरूले आफ्नो राम्रो फल दिने हुन्छन्। अथवा चाहिँ नराम्रो फल दिने ग्रहहरू छन् भनेदेखि तिनीहरूको चाहिँ मन्त्र जाप, साधना, दान पुण्य हैन इत्यादि गरेर ती ग्रहहरूको चाहिँ बल घटाउने काम पनि हुन्छ। नराम्रो फल दिने ग्रहको बल बढाइयो भनेदेखि नराम्रो फल धेरै पाइने हो। त्यस अर्थमा चाहिँ ती ग्रहको बललाई चाहिँ अरू अब हैन दान दिएर अथवा चाहिँ राम्रो आचरण गरेर आशीर्वाद लिएर भगवानको भक्ति भजन ध्यान गरेर ती ग्रहहरूलाई चाहिँ शान्त पार्ने काम पनि हुन्छ हैन। अब यसै गरेर अब जस्तो अब हिमालयमा बस्ने साधु महात्मा, सन्त महात्माहरूले चाहिँ अब एकदम माइनस हैन अब तापमानमा पनि आफ्नो शरीरलाई चाहिँ त्यही अनुकूलको बनाएर राखेका हुन्छन् भनेदेखि रत्न धारण गर्नलाई चाहिँ कसैलाई मनाही छैन। तर रत्न धारण गर्दाखेरि राशि रत्न हेरेर अथवा राशि मात्रै हेरेर यसरी अथवा कसैले पनि यत्तिकै भनेको बेलामा जुनसुकै जुन पायो त्यही रत्न धारण गर्दाखेरि त्यसको चाहिँ नराम्रो फल हामीले बढी भोग्न पर्ने हुन्छ। तसर्थ रत्न धारण गर्दाखेरि आफ्नो सबै व्यक्तिले जन्म कुण्डली पल्टाएर हेर्ने र कुण्डलीमा चाहिँ अब जुन ग्रहलाई रत्न धारण गर्न चाहिँ उपयुक्त देखिन्छ त्यही ग्रहको रत्न र उनै ग्रहको दशा, महादशा, अन्तर्दशा अथवा मित्र ग्रहको दशामा चाहिँ मात्रै धारण गर्न सकिन्छ। यसलाई चाहिँ धेरै विचार पुर्याएर मात्रै रत्न हामीले धारण गर्नुपर्ने हुन्छ। तसर्थ यत्तिकै पनि धारण गर्ने होइन। अब अर्को कुरो, अब शुभ ग्रह छ हैन, अब शुभ ग्रह गएर अब अष्टममा गएर बसेको छ अथवा चाहिँ डिग्री वाइज कमजोर छ, अंशात्मक रूपले कमजोर छ भनेदेखि तिनलाई चाहिँ पावर दिनुपर्ने हुन्छ। मन्त्र जाप गरेर पनि पावर दिन सकिन्छ हैन, उसको बल बढाउन सकिन्छ, नत्र चाहिँ रत्न धारण गरेर पनि त्यो ग्रहको बल बढाउन सकिन्छ। तर रत्न धारण गर्दाखेरि धेरै कुराहरू हामीले विचार गरेर मात्रै रत्न धारण गर्नुपर्दछ। अब यहाँ अर्को प्रश्न के उठ्दछ भने अब आजकल रत्न शुद्ध भेटिँदैनन् बजारमा, सबै चाहिँ नक्कली ढुङ्गाहरू मात्रै हुन्।
हैन। अब आजकल दुधै शुद्ध पाइँदैन हैन, चिया पिउने दुध पिउने भयो, अब पुरै केमिकल युक्त प्याकेटको दुध आउँछ, केमिकल मिसाएको दुध आउँछ हैन। अब गाईको दुध पिउन पर्छ भनेर शास्त्रमा लेखिएको छ। अब गाई पनि कुन भन्दा देशी गाई, अब देशी गाई आजकल हराउँदै गयो, जम्मै हाइब्रिड गाई हैन। अब चाहिँ अब विभिन्न किसिमका जर्सी गाईहरूको चाहिँ दुध पिउन पर्ने अवस्था आयो हैन। भनेदेखि अब त्यही भएर दुध पिउन छोड्ने कुरा त भएन, जस्तो पाइन्छ त्यस्तै पिउन पर्यो। तर त्यसलाई चाहिँ अब जाडो महिनामा तातो तातो लुगा लाउनु पर्यो, गर्मी महिनामा अलिकति शीतलो हुने खालको चाहिँ सुतीको वस्त्रहरू धारण गर्नु पर्यो। जसरी चाहिँ वातावरण अनुसार हामीले शरीरको रक्षा गरिन्छ त्यसै गरेर दशाको चाहिँ स्थिति बलाबल र उनीहरूको चाहिँ दशा वर्ष भोग्ने हैन, अब कुन दशा चलेको छ, कुन ग्रहको दशा चलेको छ, त्यसैको आधारमा हामीले फेरि रत्न धारण गर्नुपर्ने हुन्छ हैन। अब आजकलको जमानामा अब रत्न सजिलै उपलब्ध हुन गाह्रो छ र त्यसलाई चाहिँ अब बजारबाट किनेर ल्याइसकेपछि सबभन्दा पहिला हामीले परीक्षण पनि गर्नुपर्दछ। कुन रत्नलाई कसरी परीक्षण गर्ने भन्नेको विषयमा पनि म तपाईँलाई एउटा छुट्टै भिडियो बनाएर यहाँ चाहिँ प्रस्तुत गरौँला। अब आज कुरा गरौँ, अब रत्नलाई घरमा ल्याइसकेपछि यत्तिकै धारण गरेर हुँदैन। किन हुँदैन भनेदेखि जस्तो कुनै नयाँ लुगा ल्याइयो भने पनि त्यसलाई चाहिँ एकपटक हामीले पानीमा डुबाएर घाममा सुकाएर शुद्ध पारिन्छ अनि त्यसपछि लगाइन्छ हैन। अथवा मानिलिनुहोस् घरमा चाहिँ कुनै नयाँ भगवानको मूर्ति लिएर आइयो भनेदेखि यत्तिकै मूर्ति राखेर पूजा गर्दाखेरि त्यो त ढुङ्गा मात्रै हो, उसलाई कुँदेर एउटा मूर्तिको स्वरूप दिइएको हो। अब त्यसलाई चाहिँ अब भगवानको पावर, अब चाहिँ भगवानको अंश त्यो मूर्तिमा थापित गर्नको लागि जसरी हामीले प्राण प्रतिष्ठा गरिन्छ त्यसै गरेर रत्नलाई पनि प्राण प्रतिष्ठा गराउनु पर्छ। पहिला विधिवत उसलाई चाहिँ हैन अब प्राण प्रतिष्ठा गराएर निर्धारित समयमा मुहुर्त होरा हैन एउटा चाहिँ निर्धारित समय तय गरेर अनि त्यसपछि चाहिँ प्राण प्रतिष्ठा गरेर शुद्ध समयमा शुद्ध रीतिले विधि विधानपूर्वक रत्न धारण गरियो भने निश्चित रूपमा त्यस्ता रत्नले चाहिँ हाम्रो जीवनमा राम्रो फल दिन्छन् र हामीलाई सुट पनि गर्दछ र रत्नको फल चाहिँ हामीले छिटै पाइन्छ हैन। अब आउन त बजारमा अब अहिले देशी अब हैन अब शुद्ध घिउको साटो डाल्डा घिउ आउँछ, रिफाइनको तेल आउँछ हैन। त्यसै गरेर अब दुधको साटो अब पाउडरको दुध पनि आउँछ, प्याकेटको दुध पनि आउँछ। अब खाँदै नखाएर भएन, जीवन त चलाउनु पर्यो हैन। तैपनि अब बजारमा पाइने रत्नलाई कोसिस हामीले गर्नु पर्दछ, एउटा परीक्षण गरेर ल्याब टेस्ट गरेर हुन्छ कि कसरी हुन्छ त्यसको चाहिँ परीक्षण गरेर रत्नलाई चाहिँ लिएर आउने र त्यसलाई चाहिँ विधिपूर्वक अभिमन्त्रित गरेर प्राण प्रतिष्ठा गरेर धारण गरियो भने निश्चित रूपमा त्यसले फल पाइन्छ। जस्तै हामीले अब जस्तो अब नयाँ मोबाइल छ, सिम कार्ड नयाँ किनियो भनेदेखि यत्तिकै मोबाइलमा हालेर त्यसबाट फोन हुँदैन, किनभने अब त्यसबाट फोन हुनको लागि चाहिँ पहिला दूरसञ्चारमा कल गर्नु पर्यो, त्यहाँबाट चाहिँ आफ्नो सिम कार्डलाई एक्टिभेट गराउनु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ फोन लगाएदेखि फोन लाग्छ। त्यस्तै जस्तो विभिन्न मन्त्र लिएर विभिन्न चाहिँ शुद्ध समयमा अभिमन्त्रित गरेर विधिपूर्वक धारण गरिसकेपछि त्यो रत्न चाहिँ एक्टिभेट हुन्छ र त्यसले चाहिँ हाम्रो शरीरलाई हामीलाई राम्रो चाहिँ फल दिने हुन्छ। तसर्थ रत्न किन धारण गर्नु पर्दछ, कस्ता व्यक्तिले धारण गर्नु पर्दछ र कस्तो कस्तो अवस्थामा धारण गर्नु पर्दछ भन्ने कुराको मैले यो भिडियोमा मार्फत तपाईँलाई मैले जानकारी दिएँ। र एउटा के कुराको विचार गर्नुपर्दछ भने जस्तो अब छैटौँ आठौँ बाह्रमा बसेका छैटौँ आठौँ बाह्रका मालिकको स्वामीको पनि रत्न धारण गर्न सकिन्छ, तर समय हेरेर निर्धारित केही उद्देश्यको परिपूर्तिका लागि केही समयको लागिसम्म चाहिँ त्यो रत्न मिलाएर धारण गर्न सकिन्छ। तर सकभर चाहिँ छैटौँ आठौँ बाह्रमा बसेका ग्रहको रत्न धारण गर्नु हुँदैन। यसै गरेर अब कुनै ग्रह नीचको छ, अस्तको छ, बक्री छ अथवा चाहिँ धेरै पाप प्रभावमा छ भनेदेखि पनि त्यस्ता ग्रहको पनि सकेसम्म रत्न धारण नगर्नु। त्यस्ता ग्रहलाई चाहिँ शान्त पार्नको लागि अथवा बल दिनको लागि चाहिँ अरू विभिन्न उपायहरू चाहिँ शास्त्रमा भनिएको छ, ती उपायहरूको प्रयोग गरेर तिनीहरूको बललाई बढाउने हो कि अथवा चाहिँ शान्त पार्ने हो, त्यो उपाय गर्नुपर्दछ हामीले है। ल, आजको भिडियोमा यति नै। अब अर्को भिडियोमा रत्न कसले धारण गर्ने, कति मात्रामा चाहिँ रत्न धारण गर्नुपर्दछ र कुन धातुमा चाहिँ लाउनु पर्दछ त्यसको विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे।